धादिङको नेत्रावती डबजङ गाउँपालिका 1 थला गाउँका मृगौला रोगी धनबहादुर तामाङ धनलुङको उपचारका लागि सङ्कलन गरिएको 7,46,815 रुपैयाँ परिवारलाई हस्तान्तरण गरिएको छ। दुवै मृगौला फेल भएपछि हाल घाँटीमा क्यानुला लाइन राखेर नियमित डायलिसिस गराइरहेका तामाङको स्वास्थ्य अवस्था जटिल रहेकाले चिकित्सकको सल्लाह अनुसार तत्काल मृगौला प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। परिवारको आर्थिक अवस्था कमजोर भएकाले उपचार खर्च जुटाउन नेत्रावती डबजङ गाउँपालिका 1 वडा कार्यालयको नेतृत्व तथा थला गाउँ सेवा समाजको सहकार्यमा सामाजिक सञ्जाल मार्फत सहयोग अभियान सञ्चालन गरिएको थियो। थला गाउँ सेवाका अध्यक्ष पुडाबहादुर घलेको एनआइएमबी ब्याङ्कको क्युआर कोड मार्फत देश तथा विदेशमा रहेका नेपालीहरूबाट 7,46,815 रुपियाँ सङ्कलन भएको वडा अध्यक्ष ठाकुर गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोगबाट करिब 7.5 लाख रुपियाँ सङ्कलन भएको छ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यो सहयोगले धनबहादुरको उपचारमा ठूलो टेवा पुग्ने र उहाँले नयाँ जीवन पाउने विश्वास लिएका छौँ। आवश्यक थप रकम जुटाउन पनि प्रयास जारी रहनेछ। वडाध्यक्ष गुरुङका अनुसार धनबहादुरका लागि आफन्तबाट मृगौला दान गर्ने प्रक्रिया पूरा भइसकेको छ भने छिट्टै प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। नेत्रावती डबजङ गाउँपालिकाले पनि स्थानीय सरकारका तर्फबाट आर्थिक सहयोग गर्दै आएको जनाएको छ। उपचारका लागि अझै ठूलो रकम आवश्यक पर्ने भएकाले सहयोग गर्न इच्छुक सबैलाई मानवीय सहयोगमा हातेमालो गर्न वडाध्यक्ष गुरुङले आग्रह गर्नुभएको छ।